पेमास्या छ्यामा, छ्यामास्या लुम्हा, लुम्हास्या मिम्हा। हो पेमास्या छ्यामा, छ्यामास्या लुम्हा, लुम्हास्या मिम्हा। लुम्हास्या मिम्हा। ङ्योए पज्यु ख्याब्री बोन पोलामा, ङ्योए खेगी चोगी मिथेमे। हो पेता लुता तोजा बिमिनो, ङ्योए पेर तोमो चता सेमिनो, ङ्योए पेर तोमो चता सेमिनो। ङ्योए आगे आली ङ्योए रिछमी, पेता लुता तोजा खोमिनो। हो ङ्योए कोइबो ङ्योतमै थेसो, ङ्योए फसे मेदे चुता सेमिनो, ङ्योए फसे मेदे चुता सेमिनो। ङ्योए आपामा तमकै पोमिनो, ङ्योए फसे मेलै छ्यालुलो मिनो। हो छ्याले छ्याबा ङ्योते छ्यालु, खानैयाले म्लेल आता बिमिनो, खानैयाले म्लेल आता बिमिनो, खानैयाले म्लेल आता बिमिनो।
Check, check.
हेलो।
जाऊ, जाऊ। नानी, यो भाइलाई पनि राखिदियो बिचमा।
पेता ल्हुताको प्रचारात्मक अभियान, तमु पहिचान र मौलिकताको ज्ञान। यो अभियानमा एकदमै काँधमा काँध मिलाएर हामीलाई पुलको काम गर्नुहुने यसै कलन्टारका तपाईँकै छोरो नाति उहाँ हुनुहुन्छ। एकदमै हामीलाई अमूल्यबाट नै उहाँले धेरै सहयोग गर्दै आउनु भएको छ र यहाँको यो चाँजोपाँजो, भव्य चाँजोपाँजो गर्नुभएको छ। तमु ह्युला छोजदे गुरुङ राष्ट्रिय परिषद मनकामना गाउँ इकाइ समितिका अध्यक्ष एवं यस कार्यक्रमका संयोजक सूर्य तमुज्यूलाई आजको यस भव्य कार्यक्रमको अध्यक्षता ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि हुनुहुन्छ तमु ह्युला छोजदे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका अध्यक्ष रेशम पच्यु तमुज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको आसन ग्रहणका लागि तमु पेलु संघ केन्द्रीय कमिटिका अध्यक्ष क्याप्टेन रूपबहादुर गरप्चा तमुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु विशेष अतिथिको आसन ग्रहणको लागि।
गर्नेतर्फ लागिरहेका छौँ। र आज हामीले यो अगाडि राखिएको जुन नाङ्लोमा बत्ती छ, त्यसै गरी धुपौरो छ, अनि घोइम्बो छ, त्यसै गरी मालाहरू छन्, हैन, पानी छ, फुल छ, पुरा प्रसादहरू छ। यो सबै हेरिरहँदाखेरि यहाँहरूले पक्कै पनि अलिकति कसरी होला उद्घाटन भन्ने पनि भएको छ होला। हामी आजको उद्घाटनलाई छ्योपतें गरेर उद्घाटन गर्नेछौँ र यो छ्योपतें भनेको हामीले कामना गरेका कुराहरू, कति कुराहरू पुग्दैनन् नि, ती कुराहरू पुरा होस् भन्ने मात्र होइन कि पुरा होस् भन्ने बित्तिकै त्यो पुरा पनि हुन्छ भन्ने मान्यता छ है। हाम्रो पौडी गुरुहरूले त्यो भन्नुहुन्छ र हामी केही कामना गरौँ र त्यो कामना पुरा होस् र हामीले आज जुन जुन उद्देश्यले हामी यहाँ आएका छौँ, यहाँहरू आउनु भएको छ र यो कार्यक्रम सबै भव्य तरिकाले सम्पन्न होस् भन्ने कामना लिएर पनि हामी यो छ्योपतेंबाट यो कार्यक्रमको उद्घाटन गर्दैछौँ। र आजको यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम पचु तमुलाई अनुरोध गर्न चाहन्छु।
यसमा हामीले म धेरै कुरा नराखिकन हामी किन आएको र किन के अरे हामी यो बर्खामा हिँडिरहेको भन्ने कुरामा पे हराउनु भएन। पे भनेको हाम्रो शास्त्र, हाम्रो ठाउँ ठाउँमा भएको हाम्रो पचु घ्याब्री, के अरे बनपोलम, अनि हाम्रो क्रिया, के अरे कर्मकाण्डहरू गर्ने क्रियाकलापहरू सबै के कस्तो चलिराखेको छ र कसरी गरिराखेको छ भन्ने कुराहरू मैले अघि नै भने। अलिकति कुरा हामीले हजुरहरूलाई पस्काउने, अलिकति कुरा हजुरहरूले पस्काएको हामीले लिएर जाने भनेर हामी हिँडेको हो। गर्दाखेरि त्यो कति ठाउँमा हामी, किनभने क्षेत्र क्षेत्रमा जाँदाखेरि फरक पर्छ। यो डाँडाको केही छ्या हुन्छ भने यो डाँडा पारीको फेरि अर्को तमुहरूको संस्कार संस्कृतिमा फरक त पक्कै पनि हुन्छ। त्यसमा एउटै एकै सबै एउटै जस्तो भन्ने पनि के अरे ठोक्काइ गर्नु पनि मिल्दैन। किनभने अलिअलि अलग भएपछि त अलग अलगै आफ्नो विचारहरू हुन्छ। तर त्यो सबै भए पनि हाम्रो संस्कार संस्कृति र कर्मकाण्डहरू तकरिबन एकै जस्तो होस् तमुहरूको पुरा उसमा हेर्दाखेरि भन्ने कुराहरू हामीले सोच राखेको भएर हाम्रो एउटा त पेताँ लुताको के अरे जगेर्ना गर्ने, हराइसकेछ भने त्यसलाई मलजल गरेर ब्युँझाउने र त्यहाँको धर्मगुरुहरूबाट केही पाठहरू, क्रियाकलापहरू, के अरे साटासाट गर्ने र केही कुराहरू अन्यलमा छ भने हाम्रो केन्द्रीय समितिको धर्मगुरुहरूबाट फेरि उहाँहरूलाई क्लियर गर्ने भन्ने कुरा थियो।
हाम्रो चाहिँ युवा क्लबबाट चाहिँ हामी एउटा मिठो कौडा गीत नृत्य प्रस्तुत गर्न गइरहेको छौँ। गीतको बोल रहेको छ, हे कानाची ढल्क्यो जोबान माइत नभुल। कति संयोगको कुरा, यो गीत चाहिँ गाउने मौका मैले नै पाएको थिएँ र चाहिँ हे कानाची ढल्क्यो जोबान माइत नभुल आज यो स्टेजमा प्रस्तुत रहिरहँदा हाम्रो करन्टार युवा क्लबका भाइ बहिनीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? कलाकार भाइ बहिनीहरू हुनुहुन्छ नबिना तमु, ललिला तमु, पूर्णिमा तमु, ज्ञानु तमु, मदिना तमु अनि आशा तमु। कृपया तपाईँहरू स्टेजमा आएर आफ्नो चाहिँ नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संस्कृति फेरि के हुन्छ भन्छखेरि यो हस्तान्तरण हुन्छ भन्छ। संस्कृति एउटा व्यक्तिबाट अर्को व्यक्तिमा अथवा आमा बाबाबाट छोराछोरीमा, नाति पनातिमा हस्तान्तरण हुन्छ भनेको चाहिँ यो पुस्तान्तरण हुँदै जान्छ अथवा एउटा ठाउँको संस्कृति अर्को ठाउँमा सिकिँदै जान्छ, लिँदै जान्छ भनेर भनिन्छ। र यो प्रक्रिया अहिले हाम्रो गुरुङ समाजमा कतिको देखिन्छ त? हाम्रा पुर्खाहरूले गर्दै आएको संस्कृतिलाई हामी आजका, यो अहिलेका हामीले कतिसम्म लिने गरेका छौँ अथवा कतिसम्म हस्तान्तरण हुँदै आएको छ भन्ने कुरा यहाँनिर चाहिँ यसले यो भन्छ। र कल्चर is, यो संस्कृति सिकिन्छ भन्छ। संस्कृति सिकिन्छ, संस्कृति सिक्ने चिज हो। एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई, एउटा समाजबाट अर्को समाजलाई र एउटा ठाउँबाट अर्को ठाउँमा यो संस्कृति सिकिने हो। जस्तो मेरो घर सिक्लेस र सिक्लेसमा अहिले यहाँ नाचिएको जुन हाम्रा दिदीबहिनीहरूको रमाइलो नाच छ, यो नाच सिक्लेसमा नाच्दैन भने यो करन्टारमा मैले धेरै कोसिस गरेँ, मैले पनि सिकेन। फेरि पनि कोसिस गर्छु होला है, किनभने यो संस्कृति सिक्ने चिज हो रहेछ है।
चु गोर्खा युलार नासा नासा ङै तमुमै क्युइन म्हयाना, तमुमै क्युइन म्हना, पेत लुतैन म्हना आरेना चम म्लि याल खाना तो। छत लबा लबनी च पेत लुता रोसै चाहिँ ता तमु क्युइ आरे क्ल्योतु, तमु क्युइ ररेगे रोसै चाहिँ पे छ्याइनन ररेगे, धर्म संस्कार संस्कृति ररेगे बिसी ङि तमु पेलु सँगैले लगभग लगभग ङि 20-22 जना च्युसे ङि टोली ङि चौ खसुँ। सबभन्दा पहिला सबभन्दा नसो बिल परे, सबभन्दा नसो ङि आमाले नासरलाई चैलीले कल्लेरी, चैलीले भोटेनी, चैलीले तपाईँको चाहिँ आमाले अनि आप्रेक लसी त्यहाँ चाहिँ चुर फेकौ हो करन्टारारी। तान के हुन्न चाहिँ यहीँ तमुमै रोसै चाहिँ तमु क्युइ तो मना, रोसै पेछ्या तो मना बिसी थिबर बेले छेनले थिसु। ङ क्लेप्री चिबा ङ रोसै खेबै पे, पे ताइन बि, छ्याइ ताइन बि, लुइ ताइन बि, ए कोउनी आकोम चमै फेर म ङै बिचरारी तान आकोलेन दे दे कोसु होला। त तिब्ले निब्ले खसी मात्रै आत। न्यो चाहिँ चु चमलाई चाहिँ दे जगिरिबै लागि न्यो घरिघरि खल परिमु, रोसै ता थेसिन टिल परिमु। हारा मिलै लुल तुइ, आसे मिलै सेल लल तुइ, आम्रो मिलै म्रो लल तुइ। च अभियानर खबर लमनी ङलाई छ्याउन तौनु ङासु।
अब यो शास्त्रिक कुरामा भन्नुपर्दाखेरि पनि इतिहासका कुराहरू मैले अघि नै भने, हाम्रो शास्त्रमा इतिहास छ। हेर्नुहोस्, हामी तमुहरू कहाँबाट आएको? सफुती क्याल्साबाट आएको। हेर्नुहोस्, पेमा त सफुती क्याल्सा, उइचो, चोनासा, पब्लिटो, पब्लिस्यो, मुलिटो, मुलिस्यो, चिनैटो, चिनैस्यो, भर्ग्योटो, भर्ग्योस्यो, तिलिटो, तिलिस्यो, यसरी पनि भन्छ हामीले। हेर्नुहोस्, गर्दा गर्दा घोलासम्मको हाम्रो इतिहास छ। त्यहाँ घोलामा आएको नै हामी 1200-1500 वर्ष हामी त्यहाँ पहिल्यै आइसकेका हौँ। हाम्रो इतिहासमा त्यो भनेको छ। र हाम्रो इतिहास, हाम्रो शास्त्रमा हाम्रो पुर्खाले राजकाज गरेको इतिहास छ। गुरुङहरूको राज्य थियो। हेर्नु, सफुती क्याल्सैमा पनि नौवटा गाउँ थियो। कोनास, सिनास, धोनास, सनास, लनास, हिनास, चोनास, भैनास भने यसरी तपाईँको चाहिँ नौवटा गाउँहरू थियो। नौवटा गाउँहरूको राजा सफुती क्याल्समा तपाईँ खेरे कर्कली खेर भने यो फिले उहाँ राजा रानी हुनुहुन्थ्यो। भने यस्तो राजा रानीको हाम्रो यो बसाइँ सराइको काममा गोर्खैको लिगलिग कोट भन्थ्यो, गुरुङ राजा थियो, थियो कि थिएन भन्नुहोस् त? त्यसैले हामीहरूको राजज्ञान पनि रहेछ हाम्रो शास्त्रमा। र विज्ञानको कुराहरू, आविष्कारका कुराहरू, हिजो हामी खोला नाला तर्दाखेरि, कोकोनट तालकै ताल तर्दाखेरि पनि क्यारी तले त नि, डुवा त बनायो नि त, एउटा आविष्कार हो त्यो पनि। हामीहरूले लगाएको यो ड्रेस, त्यो पनि हाम्रै आमाहरूले बुन्नुभएको त हो नि, त्यो पनि आविष्कारै हो। सेखु भुँ भन्छ हामीले, त्यो पनि आविष्कारै हो। हेर्नुहोस्, त्यस कारणले हामीले आविष्कारका कुराहरू पनि गरेको हाम्रो शास्त्रमा छ। र ज्ञानको कुरो त पे छ्याको कुराहरू भयो, शास्त्रको कुरा भयो, कूट ज्ञान गर्ने कुराहरू पनि छ। कुनै किसिमको दोख दखलाहरू लाग्यो, भूत पिशाचहरू लाग्यो भने तर्काउने, त्यो कूट ज्ञान हो। हेर्नुहोस्, त्यसरी तर्काउने हाम्रो शास्त्रमा छ। र मैङो ज्ञान भन्छ, लास्टमा जडीबुटी खोज्ने, उपचार गर्ने। अहिलेको तपाईँको डाक्टर वैद्यहरू छ जहाँसुकै, त्यो बेलामा थियो होला, तपाईँले कल्पना गर्नुहोस् त। हाम्रो बाबुबाजेले देख्यो होला, कहिले डाक्टर देखेन। त्यो बेलामा कोही दुख बिमार भयो भने हामी घेप्रीहरू, पचिवाहरू जङ्गलमा गएर जस्तै टाउको दुख्यो भने टोप्रे झार ल्याएर तपाईँको चाहिँ पिनेर खुलाउने या यहाँ ङे ङे हुँदो भने टाउको लगाउने, त्यसरी सन्चो गर्छ। कुनै बच्चा जन्मिन सकेन, आपत पर्यो भने तपाईँको त्यो दबाई ल्याएर खुलाउँथ्यो, अनि मोमै भनेको मन्तर पढेर पनि फुकेर उसलाई जन्माउन सजिलो गर्ने काम गर्थ्यौँ। त्यो बेलाको त हामी डाक्टर हो नि त, हो कि होइन भन्नुहोस् त? हाम्रो शास्त्रमा त्यस्तो। अहिले पो तपाईँको अहिले डाक्टरहरू निस्क्यो, हेर्नुहोस्, त्यो पनि जडीबुटीबाट गर्ने उपचार र अहिलेको चाहिँ यो मेडिकल लाइनको उपचारमा कति फरक छ ल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हाम्रो ज्ञान भनेको मैङो ज्ञान पनि हो।
पर्छ, नभए पनि मजा आउँदैन। कति साह्रै लाटो हो। स्याबास। ओहो।
तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन। तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। मर्सी धान झोल्यो, माछी बोल्यो, चालै जो
यो कार्यक्रमले मैले त हाम्रो यो मनकामना क्षेत्र र यो सिरोफेरोको गुरुङ समुदायहरूको पक्कै पनि भाषा, धर्म, संस्कार, संस्कृति लोप हुँदै गइरहेको अवस्था थियो र म तमु हुल्ला छोचोदी गुरुङ राष्ट्रिय परिषद इकाइको अध्यक्ष भइरहँदा हामीले हाम्रो गुरुङ भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने र लागिरहँदा र यहाँका गुरुङ समुदायलाई हामीले माथि उठाउनुपर्छ भनेर लागिरहँदा यो कार्यक्रमले पक्कै पनि हामीलाई एकदम उचाइमा पुर्‍याउने मैले आशावादी लिएका छौँ।
हामीलाई जुन बेला म 51 सालमा वीरेन्द्र क्याम्पसमा गएको थिएँ, त्यो बेलामा मभन्दा अगाडि जानकी गुरुङ भन्ने अध्यक्ष हुनुहुन्थ्यो। उहाँ अहिले NRN को बेल्जियमको अध्यक्ष हुनुहुन्छ, मेरो साथी। सबै हामी करिब करिब 100 जना जति विभिन्न कलेजबाट, छवटा कलेज थियो त्यो बेलामा, छवटा कलेजबाट जम्मा भएका थियौँ। छवटा कलेजबाट जम्मा भएका मध्येबाट अनि यस्तो परिचय र आफ्नो कुराहरू राखिसकेपछि सबैले के भन्यो भने फल्नालाई अध्यक्ष राख्नुपर्छ भनेर मलाई राख्यो। भएको के थियो भने अरू चाहिँ लमजुङको, तनहुँको, अरू ठाउँको मान्छे थियो, तिनीहरू चाहिँ गुरुङ भाषा बोल्दो रहेछ, अलि मेरो जस्तो अलि नफड्किँदो रहेछ जिब्रो। म चाहिँ एक कक्षादेखि कहिले धेरै जसो फर्स्ट, कहिलेकाहीँ मात्रै सेकेन्ड भएर गएको थिएँ। अनि देखिएको मान्छेहरू मध्येमा चाहिँ अलिक बोल्न सक्ने रहेछु क्यारे त्यो बेला, लाटो देशको गाँडो तन्देरी भन्छ नि, त्यस्तै भएछु क्यारे। अनि उनीहरूले के भन्यो भने तिमी हुनुपर्छ भन्यो। मलाई थाहा थिएन यो सबै कुराहरू पनि। अनि सबैले हुन्छ भनिसकेपछि भएँ। भइसकेपछि यो अभियानमा लाग्दै लाग्दै म यहाँ छु अहिले, धेरै साथीहरू बाहिर हुनुहुन्छ। मैले त्यो बखतमा एउटा कुरा सम्झेको थिएँ, विद्यार्थीहरूको संस्थामा काम गरेको बेलामा कि त्यहाँ उद्देश्य लक्ष्यमा एउटा कुरा थियो, गुरुङ या तमु युवा युवतीहरू विदेशमा पलायन हुने प्रवृत्ति बढेको छ। धेरै पढ्यो, ऊ युरोप जान्छ, बेलायत जान्छ, अमेरिका जान्छ। राम्रो केटा छ, त्यो बेलायतको या सिङ्गापुरको लाउरे हुन्छ। साह्रै दुःख पायो, अरब दुबई कहीँ न कहीँ जान्छ। यसरी त युवाहरू चाहिँ सबै विदेश पलायन हुने भयो। यदि युवाहरू छैनन् भने देशको विकास हुँदैन। यो प्रविधिलाई निरुत्साहित गर्नुपर्छ भनेर एक नम्बरको उद्देश्य तथा लक्ष्यमा थियो। मलाई यति धेरै त्यसले छुयो, अनि म यो अभियानमा लाग्छु भनेर त्यत्तिकै भावनाले म नबुझी लागेको थिएँ। त्यसपछि म 54मा विद्यार्थीको महासचिव भएँ, 57मा त्यसको अध्यक्ष भएँ, 60मा त्यो बेलामा छोजदी भन्ने थियो, त्यसको केन्द्रीय सदस्य भएँ। त्यसपछि म चाहिँ 63-64मा पुग्दा सचिव भएँ। 65मा देशभरको गुरुङ एक ठाउँमा ल्याउने भन्यो, त्यो बेलामा प्रोफेसर गणेश गुरुङ अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव भएँ। त्यसपछि म चाहिँ 59मा फेरि म झापाबाट अध्यक्षको रूपमा निर्वाचित भएँ। म भइराख्दाखेरि दुई तीनवटा इतिहास मैले बनाएको छु जस्तो लाग्छ, जुन कुरा म गएपछि भन्लान्। नम्बर 1, कुनै पनि गुरु यो संस्थाको अध्यक्ष गुरुङ भाषा नजान्ने कोही पनि भएको थिएन अहिलेसम्म। म मात्रै एउटा मान्छे हो जसले गुरुङ भाषा नजानेको मान्छे गुरुङको संस्थाको अध्यक्ष छु। त्यो पनि भुम्लीचोक जस्तो ठाउँ जहाँ चेपाङहरूको बस्तीमा जन्मेको मान्छे हो। नम्बर 2, अहिलेसम्म अध्यक्ष भएको मान्छे सबै प्रोफेसर थिए, डाक्टर थिए, 60 वर्ष काटेका थिए। म त्यही मान्छे हुँ जो प्रोफेसर होइन, डाक्टर होइन, माननीय होइन, 40 वर्ष काटेको पनि छैन, आज छु। चाहिँ मैले मेरो बयान गरेको होइन कि तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भन्नु होला भने, धेरै वक्ताहरूले भाषा जान्नुपर्छ भनिराखेको बखतमा तपाईँलाई हीनताबोध होला भनेर भनेको। हीनताबोध नगर्नुहोस्। र संसारमा सिकिसकेपछि, इच्छा शक्ति भएपछि नहुने केही पनि चिज छैन। र म यहाँ भन्न चाहन्छु, हाम्रो संस्थाले सरकारको सहयोगमा देशभरि 10-15 वटा जति जिल्लाहरूमा चाहिँ हामीले 3-3 महिनाको कक्षाहरू सञ्चालन गर्छौँ। यो आउँदो वर्ष चाहिँ फेरि हामीले निश्चय नै माग्छौँ। त्यो बेलामा यदि तपाईँहरू चाहनुहुन्छ भने यो करङटारलाई या मनकामनालाई म एउटा शिक्षक पठाइदिन्छु 3 महिनाको निम्ति। तर अरू काम यहाँ पढ्ने पढाउने अरू व्यवस्थापनको कामहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ। दोस्रो कुरा, अहिलेको सन्दर्भमा राजनैतिक सन्दर्भहरू अगाडि छन्।
देशले संविधान सभाको निर्वाचन गरेर संविधान ल्याउने बखत छ। हामी विभिन्न पार्टीमा लागेका छौँ, त्यो स्वाभाविक हो, लाग्नु पनि पर्छ। अहिलेको सन्दर्भमा म धर्मबाट कुरा सुरु गर्न चाहन्छु। म यहीँ बसिराखेको थिएँ, बहिनीहरूले नानीहरूले नाचिराखेको बेखतमा एकछिन फेसबुक हेर्छु भनेर हेरेँ। मलाई एउटा ठुलो ज्ञान के प्राप्त भयो भने त्यहाँ एउटा कथा रहेछ। त्यो कथाबाट मेरो कुरा सुरु गर्न चाहन्छु कि त्यहाँ के रहेछ भने एक दिन गिद्धको बच्चाले भनेछ, बा मलाई चाहिँ मान्छेको मासु खान मन लाग्यो भनेछ। त्यो भनिसकेपछि गिद्ध सर्र उडेर गएछ। उडेर गएर उसले चाहिँ सुँगुरको मासु ल्याएर उसको बच्चालाई दिएछ। दिइसकेपछि त्यो बच्चाले के भनेछ भने यो त सुँगुरको मासु हो, म खाँदिनँ, मलाई मान्छेकै मासु चाहियो भनेछ। त्यसपछि फेरि त्यो गिद्ध फेरि उडेर गएछ। गइसकेपछि उसले फेरि गाईको मासु लिएर आएछ। गाईको मासु लिएर आएपछि त्यो बच्चा त झन् बेस्कन रिसाएछ। मैले मान्छेको मासु चाहियो भनेको, मान्छेको मासु चाहियो भनेको भनेर कराएछ। त्यसपछि त्यो गिद्धले दुईटै मासुलाई टिपेछ। टिपेर उसले के गरेछ भने सुँगुरको मासु चाहिँ मस्जिदको अगाडि लगेर फाल्दैछ, मस्जिदमा लगेर फाल्दैछ। गाईको मासु चाहिँ मन्दिरमा लगेर फाल्दैछ। त्यो फालिदिइसकेपछि मुस्लिम र हिन्दूको बीचमा यस्तो ठुलो झगडा भएछ, त्यहाँ त कति कति मान्छे मरेछ। अनि त्यसपछि उसले पुरा त्यहाँ मान्छेको मासु चाहिँ लिएर गएर उसको घरलाई दियो, बच्चाहरूदेखि सबैलाई दिएछ। सबै मिलेर मान्छेको मासु खायो। खाइसकेपछि त्यो बच्चाले सोधेछ, बुवा यो अहिले यत्रो धेरै मान्छेको मासु कहाँबाट ल्याउनु भएको भनेर उसले सोधेछ। सोधिसकेपछि उसले के भनेछ भने यदि कुनै मान्छे खराब छ, कुनै मान्छे धूर्त छ भने त्यो बखतमा धर्मलाई यसरी प्रकृति या मानवलाई नै नष्ट गर्ने अभियानमा लाग्छन्। मैले दुईटा मासु दुईतिर फालिदिइसकेपछि धर्मको नाउँमा उनीहरू झगडा गरे र मरे, त्यसैले हामीले खान पाएको हो भने। मैले सन्दर्भलाई कहाँनिर जोड्न खोजेको हुँ भने तपाईँहरू यहाँ पढेको विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले पढ्नु भएको होला। मान्छेले नपढेकोलाई पनि थाहा हुन्छ कि मान्छेले कुन बेलादेखि धर्मको विकास गरेको। जुन बेला पहिरो आउँछ, बाढी आउँछ या केही काम हुँदैन, आफ्नो क्षमताले सक्दैन त्यो काम रोक्नको निम्ति, त्यो काम गर्नको निम्ति, अनि त्यो बेलामा भगवान भरोसा भन्छ। त्यसपछि प्रकृतिलाई पूजा गर्न सुरु गरेको हामीले आइतबारेको नाउँमा, चण्डी पूर्णिमाको नाउँमा, या तपाईँको चाहिँ नागपञ्चमीको नाउँमा, या नाग पूजा गर्ने नाउँमा, या कुनै चाहिँ तपाईँको देवी देवताको नाउँमा, या सिमे भूमिको नाउँमा, यसरी हामीले प्रकृतिलाई पूजा गर्दै गर्दै धर्मको संस्कार, धर्मको प्रारम्भ गरेको हो। यसैलाई बिस्तारै विकास हुँदै गइसकेपछि विभिन्न दर्शनले देवता फरक बनाइदिएको मात्रै हो, तर धर्म अन्तिममा मानव समुदायको कल्याण गर्ने कुरा हो।
हे कानाजी ढल्क्यो जोबान माइतै नभुल, कतिमा राम्रो सुहाको सिरैमा शिरफुल। हे कानाजी ढल्क्यो जोबान माइतै नभुल, कतिमा राम्रो सुहाको सिरैमा शिरफुल। हे कानाजी ढल्क्यो जोबान माइतै नभुल। हे कानाजी चञ्चल भयो मेरो यो मन, मोहनी रहेछ आँखैमा पैसालो जोबान। हे कानाजी चञ्चल भयो मेरो यो मन, मोहनी रहेछ आँखैमा पैसालो जोबान। हे
सचिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र मेरो सहकर्मी भएर, मेरो सहयोगी भएर जुन भाइ पृथ्वी भाइले धेरै सहयोग दिनुभयो, धेरै साथ दिनुभयो, पृथ्वी भाइप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यहाँहरूप्रति पनि धेरै आभार प्रकट गर्दै अब समय धेरै नलिउँ। जाँदा जाँदै यहाँहरूलाई अब केही कार्यक्रम सञ्चालनको क्रममा, केही आसन ग्रहणको क्रममा अथवा बोल्ने क्रममा केही मैले गल्ती गरेछु भने पनि यहाँहरूले आफ्नै दिदी, बहिनी, चेली, छोरी सम्झेर यहाँहरूले पक्कै पनि मलाई माफ गर्नुहुनेछ। यति भन्दै जाँदा जाँदै बिछोडको पीडा मुटुमा हुन्छ, आँखामा कहाँ देखिन्छ र? बिछोडको पीडा मुटुमा हुन्छ, आँखामा कहाँ देखिन्छ र? समयले हामीलाई छुट्याए पनि माया त कहाँ त्यसपछि मेटिन्छ र। धन्यवाद।
ऐतिहासिक कार्यक्रम थियो र हामी गुरुङहरू, गोर्खा जिल्लामा रहेका गुरुङहरू भाषा, धर्म, संस्कार, संस्कृतिले अत्यन्तै पछाडि परिएको र अधिकारले पछाडि परिएको र भाषाले पछाडि परिएको र संस्कृतिले पछाडि परिएको, विविध कुराले पछाडि परिएको र मलाई आशा छ यो एक हप्ते ऐतिहासिक पेतालुता कार्यक्रमले केही कुरा बुझेर प्राप्त गर्नुभयो भन्ने लाग्दछ र हामीलाई यतिले मात्रै पुग्ने छैन। आगामी दिनहरूमा पनि हामी यो कार्यक्रमलाई निरन्तरता दिनको निम्ति र भाषा, धर्म, संस्कार, संस्कृतिलाई अगाडि बढाउनको निम्ति र हाम्रा केन्द्रीय अध्यक्षज्यूहरू तमु हुला छोदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष र तमु भेलु सङ्घका अध्यक्षज्यूसँग हाम्रो समन्वय रहने नै छ र हामीलाई जुन खालको एउटा अवसर पनि जुटेको थियो र प्राप्त पनि भएको छ र हामीले भाषालाई माथि उठाउनुपर्छ भन्ने सन्दर्भमा निकै जोड गरिरहेको अवस्था थियो र केन्द्रीय अध्यक्षज्यू रेशम तमुज्यूबाट आश्वासन मिलेको छ। पक्कै पनि हामीलाई त्यो काफी नै छ। गुरुङ सङ्घ संस्थाबाट क्लब, आमा समूह, स्कुल सबैले कार्यक्रममा सहभागिता जनाइदिनु भयो। सबैले यस कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गरिदिनु भयो। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तमु भेलु सङ्घका कलाकार भाइ बहिनीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र तमु हुला छोदी गुरुङ राष्ट्रिय परिषद मनकोना इकाइको अध्यक्षको हैसियतले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले पक्कै पनि नयाँ कुराहरू सिक्ने अवसर पाएँ। भाषा, धर्म, संस्कार, संस्कृति यी चिजहरूमा हामीले विज्ञ र विज्ञ टोली जो उहाँहरूबाट हामीले सिक्ने मौका पाएँ। म केन्द्रीय अध्यक्षज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त हस्त धन्यवाद। छज्यालु नमस्ते।
तिबे ङि चु इबे कार्यक्रम ङि धान खाल खाजी। ङि चु तिन चु करुन्टार खाइ चु कार्यक्रम धल नागर 8 बजे 11 बजे सुरु तला। अनि तोगो भर्खर चु कार्यक्रम खाइ आज चर्ब कार्यक्रम समापन आलसम। अनि चु आमाले अनि करुन्टार चु सब सम्बै धान चु नासर्बे कार्यक्रम बेले छ्याम तजी। अनि धानलाई धन्यवाद दिनु।